मंसिरमा 1 गते टीका लाउनु नहुने, उसमा लाउनु नहुने। तिमीहरू पनि सतर्क हो है, मृत्युको मुखमा पर्न सक्छौ र त्यो मृत्युबाट बचाउनलाई यमराजले हामीलाई दूत पठाएका छन्। अब केही समय छ, त्यसको लागि तपाईँहरू चाहिँ तयारी भएर बस है। यो नभएका कुराहरूलाई हामीले उठान गरेर कोही व्यक्ति एउटाले भनिदियो र भन्दैमा यस्ता किसिमको कुराहरूमा पछि लाग्नु हुँदैन। काल पुरुषले काल दण्ड समान सबैलाई मृत्युको रूपमा चाहिँ अधिष्ठता आउने देवताको रूपमा पनि लिइन्छ।
मङ्सिर 1 गते चाहिँ बहिनीहरूले दाइलाई टीका लाउन मिल्दैन रे भन्ने पनि। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष र म छु अजिता घिमिरे। आज हामी ज्योतिष तथा पण्डित जयराम अधिकारीसँग तिहार विशेष कुराकानी गर्नका लागि आएका छौँ। हामी उहाँसँग तिहार विशेष सम्पूर्ण कुराहरू सोध्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरु, यहाँलाई स्वागत छ कार्यक्रममा।
स्वागत छ यहाँ नेपाल विशेष। यो संसार नै आधुनिक समयको वरदान सिद्ध भएको नेपाल विशेषलाई आजको दिनमा तिहारको पूर्व सन्ध्यामा आएर नेपाल विशेषले मेरो विशेष तिहार विशेष कार्यक्रमको लागि सोध्न आउनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हामीले तिहार त मनाउँदै आएको थाहा छ होइन, तर एकदम परापूर्वकालदेखि कहिलेदेखि मनायौँ भन्ने पनि थाहा छैन। हामीले अलिकति कथा चाहिँ सुनेका छौँ। यमराज र यमुनाको जब दाजुभाइको टीका, तिहारको टीका सुरु भयो, उहाँले टीका लाउन थाल्नुभयो, त्यसपछि नै यो मनाइयो भन्ने छ। खास चाहिँ के छ, पौराणिक कुरा के रहेको छ, यसको बारेमा बताइदिनुहोस् न, तिहारको बारेमा।
धन्यवाद प्रश्नको लागि। अब नेपालमा मनाइने महत्त्वपूर्ण चाडपर्वहरूमध्ये तिहार चाडपर्व हाम्रो दोस्रो महान पर्वभित्र रहन्छ। यो हिन्दू धर्मको महत्त्वपूर्ण चाडपर्वभित्र यो पर्दछ। यसलाई विशेष गरी दिदीबहिनीहरूले दाजुभाइहरूलाई पुजिने विशेष पर्वको रूपमा पनि हेरिन्छ, तर यसैको आफ्नै किसिमको महत्त्व रहेको छ। जस्तै तिहारको पहिलो दिन काग तिहार, द्वितीय दिन कुकुर तिहार, तृतीय दिन अब औँसी, जसमा चाहिँ औँसीको दिन हाम्रो लक्ष्मीको धर्म अथवा हाम्रो ज्ञानको, धर्मको र विद्याको तथा धनको अधिष्ठात्री भगवती लक्ष्मीको पूजाआजा गरिन्छ। र कालो दिन औँसीको दिन भए पनि धेरै किसिमका साजसज्जा गरी विशेष उज्यालो पारी आफ्नो परम्परागत रीतिरिवाज, चालचलन, रहनसहन, जातिगत वेशभूषामा रही लक्ष्मीसँग रमाइने त्यो एउटा। अनि अर्को अब हामीले गाई गोरु पूजा गर्ने नै गोरु पूजा, गाई पूजा भन्ने छ, त्यस्तो त्यो चतुर्थ दिन भयो। पाँचौँ दिनको दिन चाहिँ भाइ पूजा गर्ने चलन छ। नेवारी पर्व अन्तर्गतको किजा पूजा भन्ने पनि छ। नेवारी परम्पराको दिन चतुर्थ दिनको महपूजा भन्ने परम्परा पनि छ। यो परम्परागत दृष्टिकोणका कुराहरू भयो। अब नेपाल विशेषले गरेको प्रश्न अनुसार चाहिँ अब पौराणिक र आख्यानात्मक रूपमा रहेको खास कुरा चाहिँ के छ भन्ने प्रश्नको उत्तरमा चाहिँ म बताउँदैछु। त्यस अन्तर्गत चाहिँ सबभन्दा पहिला चाहिँ यो 5 दिनलाई यमपञ्चक भनिन्छ। अब यो चाहिँ कार्तिक को कृष्ण पक्षको त्रयोदशी, कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि सुरु हुन्छ र अनि त्यसपछि अब मार्गशीर्ष शुक्ल पक्षको द्वितीयसम्म यो चाहिँ रहन्छ। त्यस अन्तर्गत सबभन्दा पहिला चाहिँ सूर्यका पुत्र यमराज र अनि यमराजले चाहिँ अब मृत्युका, यिनलाई चाहिँ मृत्युका अधिष्ठाका देवताको रूपमा पनि लिइन्छ। मृत्युका अधिष्ठाका देवताको रूपमा लिने भएका कारणले गर्दा यिनलाई यस्तो किसिमको देवताको पनि के अरे काल पुरुषले काल दण्ड समान सबैलाई मृत्युको रूपमा चाहिँ अधिष्ठता आउने देवताको रूपमा पनि लिइन्छ। त्यस कारणले यमराजसँग अहिले पनि सबैले मान्छे यमराज भन्ने नाम राख्दैनन् नि त, होइन? त्यो खास कारण के हो त भन्दा अनि उनले चाहिँ मर्त्यलोकमा आएर, पृथ्वीलोकमा आएर यमुनाको घरमा बसी 5 दिन बसी भाइटीका ग्रहण गरी विजय उत्सवको रूपमा लिएको आख्यानात्मक, पौराणिक आख्यानात्मक भनाइ छ। र यो चाहिँ हाम्रो पौराणिक भनेको चाहिँ उपनिषददेखि लगायतका हाम्रो चाडपर्व आदि जस्ता कुराहरूमा चाहिँ प्रत्यक्ष उल्लेख छ। र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भने यस पर्वले पौराणिक आख्यानात्मक कुरा रहेको यमपञ्चकको अवधारणालाई व्याख्या गर्छ। अनि सर्वप्रथम यमराजले शनिको वाहन कागलाई पृथ्वीमा पठाई कागले चाहिँ त्यो आफ्नो विशेष दूतको रूपमा रहेर सबैलाई के को उक्ति दिने भन्दै रचनात्मक सन्देश र सही सूचना सम्प्रेषण वाहकको रूपमा कागलाई लिएको छ। र कागको भनेको अमृतको घडामा चुच्चो राखेर दुबोको मुन्टोमा छर्केदेखि त्यही दुबो चाहिँ त्यही दुबोलाई भाइटिकामा अथवा विशेष गरी विवाह उत्सवहरूमा हामीले विशेष गरी अर्घ पूजा गर्दा कुनै पनि हिन्दू धर्मको हरेक व्रत पूजा र अनुष्ठान गर्दाखेरि दुबो राख्ने प्रचलन छ र त्यसमा कागले नै पहिला टेकेर चुच्चो जोडेको भन्ने आख्यानात्मक व्याख्या पनि छ। त्यस्तै यसमा अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ के पनि छ भने कागलाई पूजा मान्नु नै भनेको चाहिँ के छ भने पन्छी राजलाई पनि संरक्षण प्रदान गर्नु। अब हाम्रो संस्कृतिको मानिसलाई मात्र पूजा गर्ने, हाम्रो कुराहरू मात्रै गर्ने भन्ने आख्यानात्मक होइन, यो पौराणिक विधि हो, पौराणिक आख्यान हो यो। यसबाट हामी त्यत्तिकै कोही मान्छेले समुदायले बनाएको, कहीँ समुदायबाट आएको अथवा अन्य क्षेत्रबाट आयातित भएको जस्तो किसिमको हाम्रो यो पर्व होइन। यसमा चाहिँ हामीले आफ्नो संस्कृतिलाई मात्र जोगाउने कुराहरू मात्रै छैन, आख्यानात्मक वैदिक परम्परा, वैदिक विधि र सनातन आधारहरूलाई समेत प्रस्तुत गरेको छ। यसले कागलाई पूजा गरेर पन्छीहरूको संरक्षण गर्ने, पन्छीहरूको रूपमा चाहिँ आएको एउटा सन्देशवाहकको रूपमा रहेको छ। र त्यसमा चाहिँ त्यही प्रसङ्गको रूपमा चाहिँ यमदण्ड रूपी सङ्कटबाट मानिसहरूलाई मुक्त दिने र अग्रिम सूचना प्रकाशित गरी तिमीहरू पनि सतर्क हो है, मृत्युको मुखमा पर्न सक्छौ र त्यो मृत्युबाट बचाउनलाई यमराजले हामीलाई दूत पठाएका छन्। अब केही समय छ, त्यसको लागि तपाईँहरू चाहिँ तयारी भएर बस है भन्नको लागि त्यो प्रार्थना गरेर मृत्युको मुखमा छिटो नपर्नको लागि र अनि त्यही दूत चाहिँ आफ्ना दिदीबहिनीहरूले चाहिँ देखि लगायत हाम्रा सबै पहिला पूर्ववत रूपमा यमपञ्चक सुरु हुनेकै सुरुको दिन कागलाई पूजा गरिन्छ। अनि कागलाई चाहिँ मन्त्र दिने चलन चाहिँ यस्तो खालको छ। काकोसी यमदूतोसी वयोसी महामते इमं बलिग्रहणम त्वं त्रायस्व यम सङ्कटात भनेर उनीहरूले कागलाई विशेष पूजा तथा काग बलि कागलाई प्रसन्न पारिने भएकाले तिहारको प्रारम्भ दिनलाई काग तिहार भन्ने गरिन्छ। अनि काग तिहार कागको पूजा गरी खानेकुरा दिनाले मृत्युपछि यमलोकमा जानु पर्दैन भन्ने धार्मिक विश्वास र आख्यानात्मक विश्वास रहेको पाइन्छ। अब दोस्रो दिन यमद्वितीया
मलाई एउटा के कुरा सोध्न मन लाग्यो भने तपाईँले कागको कुरा गरिराख्नुभयो, तर कतिपय हाम्रो समाजमा चाहिँ के बुझाइरहेको छ भने कागले चाहिँ नकारात्मक सूचना मात्रै दिन्छ भन्ने पनि बुझिन्छ। तपाईँको विचारमा के हो यो कुरा चाहिँ?
होइन, यो कागले नकारात्मक विचार मात्रै दिँदैन, यो चाहिँ शनिको वाहन र अब यमराजको दूतको रूपमा रहेको कारणले गर्दा हामीले यसलाई चाहिँ कागले चाहिँ के भने मृत्युको रूपमा अपशकुन मात्रै बोल्यो भन्ने किसिमको आख्यानात्मक कुरो मात्रै हो। यसले हाम्रो समाजमा पन्छीलाई पनि पूजा गर्ने र मन नपरेको पन्छीहरूबाट पनि र त्यसले दिने सूचना र सन्देश चाहिँ जहिले पनि काल र मृत्युको कारक मात्रै हुने भन्ने मानिसहरूको सङ्केत गएका कारणले त्यति मात्रैको होइन, त्यसले अग्रिम सूचना र कागलाई चाहिँ काग बलिको आधारबाट दिएपछि यसलाई हन्तकाय पनि भन्ने चलन छ। हामीले मुष्टि दान गर्दाखेरि प्रत्येक खाना पकाउँदा मुठी दान गर्दाखेरि हन्तकायको पहिलो रूप भनेको काग नै हो र त्यो कागलाई नै हन्तकाय छ भनेको चाहिँ हन्तकामा भित्र पर्छ। हामीले तिनीहरूलाई न खानेकुरो उब्जाएको हुन्छन्, न उनीहरूको चेतना हुन्छ, न केही हुन्छ। केही नभएको कुरालाई नै अलि बाठो जातको रूपमा कागलाई लिएर अनि त्यो चाहिँ नराम्रो र मृत्यु र अखण्ड गर्ने र जीवनलाई खण्डित गर्ने कुरा चाहिँ मानिसहरूले बोलेका कारणले गर्दा त्यो अपशकुनको रूपमा कागलाई लिएको हो। बस।
हजुर, मलाई अर्को कुरा पनि सोध्न मन लाग्यो, यमपञ्चकको बारेमा कुरा गर्नुभयो, खास चाहिँ यमपञ्चक भनेको चाहिँ के हो बुझाइदिनुहोस् न अलिकति।
यमपञ्चक भनेको यो यमराजले यमुना आफ्नो चाहिँ मर्त्यलोकमा रहेकी यमुना बहिनीको निमन्त्रणालाई मानेर अब यमराजलाई धर्मराज पनि भनिन्छ, यमराजलाई धर्मराज यमराज पनि भनिन्छ, धर्मराज पनि भनिन्छ। आफ्नो यमलोकदेखि पृथ्वीलोकमा झरेर 5 दिनको बसाइको पूर्ण रूपको दिन चाहिँ के हो त? यमपञ्चक हो। यमपञ्चकको रूपमा चाहिँ त्यसरी आएको देखिन्छ। अनि यमपञ्चकको आधारलाई पनि यसले के गरेको छ भने यमपञ्चक भनिन्छ। यो यमपञ्चक भनेको ऐपरी परेको रेवतीदेखि धनेष्टासम्म भन्ने होइन। पञ्चकको मरण गर्दाखेरि पञ्चकभित्र पर्यो कि परेन भन्ने किसिमको कुरा पनि छ, तर त्यो किसिमको कुरो होइन। यो 5 दिनभित्र के के कस्तो किसिमको कुराहरू चाहिँ गरिन्छ र त्यो 5 दिनले के के कुराहरू आधार प्रस्तुत गर्छ भन्ने मात्रै प्रस्तुतिकरणको र पौराणिक आख्यानात्मक कुरा हो। त्यसरी नै त्यसलाई त्यो 5 दिन भन्न खोजिएको हो। र यसमा चाहिँ आम विश्वास अब कार्तिक कृष्ण पक्षको त्रयोदशीको साँझमा यमराजको आगमन हुने र कागको पनि आगमन हुने भएपछि त्यसलाई धन त्रयोदशी पनि भनिन्छ। अनि यसलाई चाहिँ धनतरेस पनि भन्ने चलन छ। अनि धनतरेस भनेको चाहिँ धनन्तरी जयन्ती पनि हो। यसमा चाहिँ धनन्तरी जयन्ती पनि भएकोले धनन्तरीले चाहिँ हाम्रो स्वास्थ्य आरोग्यतादेखि लगायतका जडीबुटीजन्य पदार्थहरूबाट पनि आउने सबै कुराहरू गर्ने आदि जस्ता कुराहरू पनि भएकाले गर्दा यिनलाई चाहिँ के किसिमको कुराहरूबाट पनि दिइन्छ भने धनन्तरी वृको दासी काशी राज्य वीर्यवान नकुल सहदेवश्च पञ्चैती व्याधिघातका भन्ने मन्त्रै छ। अब त्यो मन्त्रबाट शरीरम नवछिद्रम व्याधिग्रस्त कलेबरम औषधिम जाह्नवी तोयम वैद्य नारायणो हरि भन्ने किसिमका मन्त्रहरू आदिबाट धनन्तरीले जडीबुटी बनाउँथे। जडीबुटीबाट चाहिँ होमियोप्याथिक भन्ने अझै पनि छ। एलोप्याथिक भनेपछि हामीले अहिले विज्ञानले सुधार गरेका विभिन्न औषधि र मेडिसिन जन्य पदार्थहरू भयो भने धनन्तरी बनाएका जडीबुटीजन्य पदार्थ जसलाई चाहिँ हामीले आयुर्वेदिकको रूपमा रहन्छौँ, आयुर्वेदिकको प्रणेता नै धनन्तरी हो। त्यो धनन्तरीलाई पनि मान्ने चलन छ हाम्रो यसैभित्र। र यहीभित्र हामीले चाहिँ आफ्नो शरीरको पूजा गर्ने, शरीरका पूजाहरू गरेर शरीरका अन्य किसिमको अङ्गको कुराहरू पूजा गर्ने, अनि त्यसपछि यमराजलाई खुसी पार्नको लागि उनलाई चाहिँ घरभित्र अब के भनेको छ भने चाहिँ दीपदान गरिसकेपछि हाम्रो घरभित्र नराम्रा कुराहरू नपसुन्, कालले काल पासले चाहिँ इत्यादि किसिमले बाँधेर नजाओस्। यमराज नै मर्त्यलोकमा आइसकेपछि यो 5 दिनमा चाहिँ उनले आफ्नै यमुना बहिनीले लगाएपछि यो समयावधिभित्र मान्छेको मृत्यु नहोस् र जीवन खण्डन नहोस्, आफ्नो जीवन जिउने कला पूर्ण तरिकाले कलात्मक तरिकाले जीवन जिएर मान्छेहरू अगाडि बढुन् भन्नको लागि नै गरिएको। यसरी दीपदान गरेर घरभित्र चाहिँ कसैलाई नपस्न र दुःख कष्ट नपुर्याउन अनुरोध गरिन्छ। क्रमैले मेरो परिवारमा सबैको दीर्घायु, आरोग्य, ऐश्वर्य, सुख समृद्धि प्राप्ति, दुर्घटना, अपमृत्यु जस्ता सङ्कट निवारण होस् भन्ने कामना सिद्ध गर्ने उद्देश्यले यमराजको प्रसन्नताको लागि यमराजलाई दीपदान गर्दछु भनी विधिपूर्वक सङ्कल्प उच्चारण गरेर दियो बाल्नु पर्दछ। यो दियो बालिसकेपछि चन्दन अक्षता फुल हातमा लिएर शयन गरी यमाय पशुहस्ताय महिषारूढाय कृष्णवर्याय नमः भनी नमस्कार गरेर अगाडि बढ्नुपर्छ। र त्यसरी भनेर अनि मृत्यु पासाय कृष्णाय कालदण्ड वरो महान तुष्टतेषु दीपदानेन त्रयोदश महासुखम भन्ने किसिमको कुराले चाहिँ अगाडि बढिन्छ। अनि तिनै किसिमको आधारबाट चाहिँ अब धर्मराजा नमस्तुभ्यम भावना उद्धारण रक्षक अज्ञान ज्ञाननाशम दोषानम क्षमस्व प्रभु भनेर भनिन्छ। अनि त्यही किसिमको लागि गरिन्छ र यसरी धनन्तरी जयन्तीको जस्ता आधारगत कुराहरूलाई पनि गरिन्छ। अनि त्यसपछि धनन्तरी जयन्ती मनाइसकेपछि अब धनतरेस भन्ने कुरा बुझिन्छ। अब घरमा नयाँ चिजहरू भित्र्याउने, जस्तै सिक्का पैसाहरू, सिक्का ल्याउने, चाँदीका सिक्का, क्यास रकमहरू, नयाँ नयाँ चिज आफूमा नभएको धन सम्पत्ति इत्यादि भित्र्याउने भन्ने छ। त्यसले चाहिँ के भनेको छ भने यमराजको कुराको प्रतीकले नै यो घरभित्र चाहिँ धन सम्पत्ति आदि भित्र्याउने भन्ने छ। अनि कार्तिक कृष्ण पक्षको त्रयोदशी धन त्रयोदशी पनि भन्ने कुरा पनि रहन्छ। अनि त्यो धन त्रयोदशीभित्र चाहिँ यसभित्र चाहिँ सुन चाँदीका गरगहना, सिक्का, भाँडाकुँडा, काँस, तामा, पित्तल भाँडाकुँडा किन्ने परम्परा रहेको छ। विशेष गरी लक्ष्मी पूजाको लागि अत्यावश्यक पर्ने भाँडाकुँडा पनि किन्ने भएको हुनाले धनतरेस भनिएको हो। यो चाहिँ धन त्रयोदशी नै पनि भन्ने चलन छ।
अनि यसपालि त्यसपछि दोस्रो दिन रहेछ हामीले चाहिँ कुकुर पूजा भन्ने चलन छ। अनि कुकुर पूजालाई नै यमराजको प्रतीकको रूपमा कुकुरलाई पनि मानिएको छ। अब पहिला कागको मानियो, त्यसपछि यमराजको वाहन कुकुर पनि भन्ने चलन छ। अनि कुकुरलाई चाहिँ भैरवको वाहन पनि भनिन्छ, कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। त्यो भैरवको वाहनलाई पनि पूजा गरिसकेपछि हामीमा भएका अपशकुन र खराबी चिजहरूलाई चाहिँ त्यसले चाहिँ अगाडि बढ्नको लागि उत्प्रेरणा प्रदान गर्नको लागि गरिन्छ। त्यसपछि दोस्रो दिन महालक्ष्मी अब के अरे तृतीय दिनमा आएपछि अमावास्या भनेको औँसी तिथि पर्छ। त्यसमा चाहिँ हामीले बेलुकाको दीपदान गर्छौँ। दीपदान गर्दाखेरि खराब चिजहरू जहिले पनि उज्यालो पक्षले सप्तरङ्गी इन्द्रेणीको परिकल्पना गरिन्छ। सप्तरङ्गी इन्द्रेणी भनेको चाहिँ यस्तो किसिमका कुराहरू हुन्। सातैवटा रङको आफ्नै किसिमको महत्त्व छ। अहिले त्यही रङहरू भन्न लाग्यो भने हाम्रो समय नै त्यत्तिकै समाप्त हुन्छ। त्यसकारण आफ्नै किसिमको महत्त्व छ। अब निलोलाई शान्तिको प्रतीक, सेतो चाहिँ एकदम उज्यालो र रोग कीटनाशक गरेको प्रतीक, रातो भाग्य र सौभाग्यको प्रतीक भन्न भनेको छ। तर रातोलाई युद्ध र अन्य किसिमको कुरालाई पनि लिने चलन छ। अब युद्धहरू इत्यादिका कुराहरूलाई लिने चलन छ। ती त्यस्ता एउटा सामान्य कुराहरू भए। त्यही सप्तरङ्गी इन्द्रेणी चाहिँ हामीलाई बेलुकाको समयमा कालो औँसीमा पनि गएर महालक्ष्मीको अनुष्ठान गरिन्छ। महालक्ष्मीको अनुष्ठान गरिसकेपछि भोलिपल्टको बिहान हुने बित्तिकै हामीलाई अमृत समान दुध दिने भएकी, 10 धारा दुध दिने भएकी गौमाताको पूजा गरिन्छ। गौमाताको पूजा गरिसकेपछि हामीमा भएका हात हतियारदेखि लगायतका हरेक किसिमका चिज, खड्गहरू आदि जस्ता कुराहरूको पनि चाहिँ त्यहाँ पूजाआजा गरिन्छ। अनि फेरि गोवर्धन पर्वतको पूजा पनि गरिन्छ। गोवर्धन पर्वतको पूजा चाहिँ श्रीकृष्णचन्द्र परमात्मा भगवानको आख्यानमा आधारित छ। यसमा चाहिँ त्यहाँ अब इन्द्रले ठुलो पानी पार्नुभयो। त्यो ठुलो पानी पारिसकेपछि त्यहाँका मान्छेहरू रिसाएर बगाउने किसिमको भयो। तर कृष्णचन्द्र परमात्माले त्यहाँ भएका मानिसहरूको उद्धार गर्नको लागि गोवर्धन पर्वतको चाहिँ यसरी हातले उठाएर गर्नुभयो र त्यहाँको त्यही आधारले सबैलाई उद्धार गर्नु भएपछि विजय यात्राको रूपमा सुरुवात भएपछि गोबरको कुण्ड बनाइन्छ। गोबरको कुण्डमा दही, दुध, घिउ।
त्यो अलिकति मलाई सोध्न मन लाग्यो, यो यमराजको पूजा भइरहँदा फेरि गोवर्धन पर्वतको पूजा चाहिँ फेरि कसरी जोडिँदा के
पहिला पहिला गोवर्धन पर्वतको पूजा गर्ने त्यो नि विजय र उत्सवको रूपमा बिचमा आएको कारणले गर्दाखेरि र अब त्यसमा गोवर्धन पर्वतले पनि गोबरको पूजा गर्दाखेरि के भनिन्छ भन्दाखेरि गौमाताबाट चाहिँ जडीबुटीदेखि लगायत हरेक वैज्ञानिक कारण, यो चाहिँ धार्मिक कारण भन्ने बित्तिकै हामीले हरेक किसिमको काम गर्दाखेरि मातृका पूजा र द्वार मातृका, सप्तदश मातृका आदि जस्ता कुराहरू पूजा पनि गर्छौँ। अनि त्यो मातृका पूजा सम्झना गरेपछि मातृका देवी भनेको चाहिँ हाम्रो घर रक्षा गर्ने मन्त्र हो र त्यसमा कीटनाशक कुराहरू पनि हुन्छन्। त्यस्ता कीटनाशक औषधिदेखि जन्य कुराहरू पदार्थ गोवर्धनले चाहिँ के अरे गोबरजन्य पदार्थहरूले चाहिँ नष्ट गर्ने यो वैज्ञानिक कारण। धार्मिक कारण चाहिँ के छ भने गोबरको प्रयोग गर्दाखेरि गोवर्धन पर्वतको आधारले एउटा आख्यानको रूपमा लिएको छ। त्यसमा विजय यात्राको रूपमा यात्रीको रूपमा कृष्णलाई लिएको छ, त्यसको प्रमुख नेतृत्वकर्ता। त्यसपछि त्यहीँ रहेका मानिसहरूको ले गरेको विजय रथ यात्रा गरेको, दधी यात्रा गरेको, दुध यात्रा गरेको कुरा पनि त्यहाँबाट पाइन्छ। त्यस कारणले गर्दाखेरि यमराजको पूजा र त्यो मात्रै नभएर त्यो बिचमा त्यो यमराजको पूजा गर्ने बेलासम्म पुग्दाखेरि ती किसिमका क्रियाकलाप गर्दै जाँदाखेरि हामीमा आरोग्य, सुस्वास्थ्य, दीर्घमायु, अब जस्तै त्यसपछि हामीले शरीरमा तेलहरू घस्ने, सूर्यको किरणमा बस्ने, अनि तुला राशिको निचो सूर्य भएको बेलामा चाहिँ नि अब सूर्यजन्य आदि किरणहरूबाट चाहिँ अब हामीले अझ बढी बल प्राप्त गर्नुको लागि अनुष्ठानहरू गर्ने, सूर्य निचो भएको बेलामा सूर्य उच्च बनाउनुको लागि मन्त्रहरू, वैदिक मन्त्र विधिहरू गर्ने आदि जस्ता कुराहरू गर्दा गोवर्धन पर्वत र गौमाताको पूजा गरेर अमृत रसास्वादन गरेर पञ्चामृत सेवन गर्ने चलन छ हाम्रो चाहिँ यो तृतीय दिन, चतुर्थ दिनको दिन। अब पञ्चम दिनको दिन चाहिँ चतुर्थ दिनको हाम्रो जातीय परम्परा भन्यो भने नेवारी पर्वमा मह पूजा गर्ने चलन छ। अनि त्यसमा चाहिँ साना बच्चाहरूलाई जजङ्गा लगाइदिने, मन्त्र दिने, अनि आफूले प्रयोग गर्ने भाँडाकुँडा सबै सफा सुग्घर गर्ने, त्यसमा चाहिँ नयाँ शुद्ध जलहरू आह्वान गर्ने, तुलसी पत्र तुलसी दलहरू हाल्ने आदि परम्पराहरू चाहिँ छ। त्यो नेवारी परम्परा अन्तर्गतको भयो। अब हिन्दू धर्म पनि हाम्रो नेवारीदेखि लगायतले साझा धरा धर्म परम्परा भएको हुनाले केही कल्चरल कुराहरू मात्रै फरक पर्छन्, तर आख्यानात्मक कुराहरू चाहिँ हामी कहाँ फरक परेको कुनै पनि वर्ग, जाति र सम्प्रदायमा छैन। भएछ भने केही कल्चरल कुराहरू, सांस्कृतिक कुराहरूले प्रभाव पार्ने भए, वेशभूषाका कुराहरूले, नत्र भने साझा छ। अनि त्यही बेलामा चाहिँ नेपाल सम्मत चलाएको शङ्खधर साख्वाले भनेर पनि चतुर्थ दिनलाई लिइन्छ। त्यो चाहिँ अहिले पछि विशेष पछि आएका कुराहरू भए, पौराणिक आख्यानात्मक कुराभित्र रहँदैन। तैपनि धेरै समय अगाडिको चाहिँ एउटा ऐतिहासिक कुरा भएको कारणले गर्दा यसलाई पनि हामीले राख्न सकिन्छ। अनि पाँचौँ दिन यमुनाले अब मजाले पहिला आफूले चाहिँ ओखर फुटाउने अनि ओखरको चाहिँ सर्व बाधा जति व्यवधानहरू आफ्नो दाजुलाई नपरोस्, अब अझ धेरै चाहिँ नि विजय उत्सवको रूपमा रहोस्, सुस्वास्थ्य दीर्घायु कामना गरेर गरिन्। त्यस्तै गरी मानिसहरूले पनि तिनै किसिमको कुरालाई बाँधेर यमराज र यमुनाले चाहिँ अब यमराजको बहिनी यमुनाले त त्यस्तो किसिमको पूजा गरेको छ भने हामीलाई नै मारेर लैजाने र हाम्रै जीवन खण्डित गर्नेलाई पनि त्यत्तिको काम गरेको रहेछ भने त्यो किसिमको सिद्धान्तलाई चाहिँ हामीले के गराउँछौँ त प्रयोगात्मक रूपमा चाहिँ अगाडि बढाउनलाई सिद्धान्त रूपमा अगाडि बढाउँछौँ र जीवन चाहिँ एउटा उत्सर्गमा पुर्याउनको लागि चाहिँ यस्ता किसिमको कामहरू गर्नुपर्छ भन्ने पौराणिक र आख्यानात्मक कुराहरूबाट नै हाम्रो प्रमाणित छ। यो कसैले देखौटी रूपमा कहीँबाट आएछ त्यत्तिकै गरिन्छ भन्ने किसिमको कुरो होइन। अनि अरू प्रश्नहरू छन् भने?
हजुर, अरू प्रश्न भन्दा पनि मलाई के सोध्न मन लाग्यो, यस वर्ष चाहिँ मङ्सिर 1 गते टीका लगाउने परेको छ। हामीले यो अहिले थाहा पाएसम्म कार्तिकमा पर्थ्यो तिहार, यस वर्ष मङ्सिरमा परेको छ, यो चाहिँ के कारणले अलिकति बताइदिनुहोस्। अनि मलाई अर्को कुरा पनि छ सोध्न मन लागेको चाहिँ के भने मङ्सिर 1 गते चाहिँ बहिनीहरूले दाइलाई टीका लाउन मिल्दैन रे भन्ने पनि सुनेको छु, 1 गते भाइ टीका लाउन मिल्दैन रे भन्ने पनि सुनेको थिएँ मैले, त्यही विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ रूढिवादी अथवा यो चाहिँ ओठे जवाफका कुराहरू मात्रै भए। यस्तो यो उसमा पक्षमा भन्यो भने हाम्रो शास्त्रले, हाम्रो विधिले र हाम्रो परम्पराले कुनै मङ्सिरमा 1 गते टिको लाउनु नहुने, उसमा लाउनु नहुने भन्ने छैन। यसमा सबभन्दा पहिला कुरो शास्त्रीय मान्यता र आख्यान र पौराणिक आख्यानलाई आधार बनाउनु पर्छ। एक, त्यसमा यसपालि अधिक मास परेको कारणले गर्दाखेरि प्रत्येक 3.5 वर्षमा चाहिँ अधिक मास पर्छ, त्यो लिप इयर हो इङ्ग्लिसमा भन्नुपर्दा। त्यो चाहिँ कृष्ण पक्ष शुक्ल पक्ष अगाडि कृष्ण पक्ष पछाडि आएर एउटै महिनाभित्र दुईवटा औँसी पर्न गएपछि अधिक मास पर्छ। त्यो यसपालि हाम्रो आश्विन महिनामै पर्यो। अनि आश्विन महिनामा नै परेपछि आश्विन महिनामा नै हामी चाहिँ आश्विन शुक्ल पक्ष चाहिँ हामीले दसैँ पर्व मनाउँछौँ। अनि कार्तिक कृष्ण पक्षमा चाहिँ हामीले के गर्छौँ, तिहारको यमपञ्चक मनाउँछौँ। अनि त्यो भित्रको पर्वभित्र रहेर भएको कारणले समय ठेलिएको 15 दिन उतापट्टि अगाडि सोह्र श्राद्ध पर्न गयो, कार्तिक कृष्ण पक्ष सोह्र श्राद्ध पर्यो, कार्तिक शुक्ल पक्ष दुर्गा पक्ष पर्यो। अनि त्यसपछि कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि यमपञ्चक भनिने भयो। अनि त्यो पक्ष पनि अगा पछाडि परेको छ। यो तिथिको घटभटको कारणले गर्दाखेरि यो पछाडि पर्न गएको र अधिक मासको कारणले गर्दाखेरि तिथि गणना गर्दाखेरि कृष्ण पक्ष अगाडिपट्टि पर्न गयो, शुक्ल पक्ष पछाडि पर्न गयो। अनि त्यसरी शुक्ल पक्ष हामीले अस्ति दुर्गा पक्ष अस्ति त्यही भएर पछाडि नै गऱ्यौँ, हामीले कार्तिकमै पर्यो। र अनि अब कार्तिक कृष्ण पक्ष पछाडि नै पर्न गयो, त्यो आश्विन शुक्ल पक्ष थियो अस्ति नैसम्म होइन। त्यसपछि अब त्यो कार्तिक शुक्ल पक्षपछि कृष्ण पक्ष पर्न गयो। अब त्यो पक्षान्तर भन्ने कुरा तिथि गणनाको हिसाबले नै हुने हो। अनि त्यो चाहिँ अब कुनै समयमा यो आउँछ भन्ने आफ्नै म्याथमेटिकल गणना र आफ्नै किसिमको फर्मुला छ। यो त्यत्तिकै आउने कुरा होइन। यो अधिक मास भन्ने कुरा त्यत्तिकै गणन्थे, अब असोज महिना भनिदियो अर्कोले, अर्कोले चाहिँ नि साउन महिना भनिदियो, अर्कोले यस्तो यो महिना भन्ने होइन। यो क्रमशः आफ्नै किसिमले आउने भएका कारणले गर्दाखेरि यो अधिक मास रहनाकन गयो, कुरो बुझ्यो नि। अनि त्यसपछि अनि यो दाजुले बहिनीलाई टिको लाउने, बहिनीले दाईलाई टिको लाउनु नहुने भन्ने कुरो होइन। मार्गशीर्ष महिना पनि असाध्यै उत्कृष्ट महिना हो। यो महिनामा कुनै यसले लगाउने उसले नलगाउने भन्ने कुरा हाम्रो शास्त्र, विधि, परम्परा र आख्यानले कहिले पनि दिएकै छैन। हामीले टेकेर सोही शास्त्र र विधिमा रहेरै हामीले जवाब दिन सक्छौँ। यसमा काहीँ पनि छैन। यो नभएका कुराहरूलाई हामीले उठान गरेर कोही व्यक्ति एउटाले भनिदियो र भन्दैमा यस्ता किसिमको कुराहरूमा पछि लाग्नु हुँदैन। शास्त्र, आख्यान र धर्म रीतिरिवाजभन्दा ठुलो मान्छे अरू कोही पनि हुन सक्दैन। शास्त्र विधि मान्छे त एउटा निश्चित समयावधिपछि जन्मन्छ, मर्छ, तर शास्त्रहरू, सिद्धान्तहरू, व्यवहारहरू धर्मले दिएर आख्यानले दिएका कुराहरू कहिल्यै मर्दैनन्। हाम्रा पिता पुर्खा नि थिए, यही परम्परा गरे, तर उनीहरू त मरेर गए, तर यो हाम्रो आख्यान र धर्म, परम्परा र रीतिरिवाज त मरेको छैन नि त।
हो, त्यस्ता कुराहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। त्यो हाम्रो गहना पनि हो। जसरी हामीले यहाँ लुगा लत्ता कपडा लगाएर मात्रै हामी गहनामा सुसज्जित हुँदैनौँ। हाम्रो धर्म, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति, हाम्रो परम्परालाई जोगाउनुपर्छ। कसैले दाइले भाइलाई लगाउनु नहुने, यो महिना भए नहुने, ऊ बार भए नहुने भन्ने किसिमको कुरो छैन। तोकिदिएकै छ। बृहस्पति र शुक्र अस्त र अन्ध अदाका कुराहरू अनि अधिक मासमा पर्दाका कुराहरू शास्त्रले तोकिदिएका छन्। शास्त्रले फर्मुला र विधिहरू बनाइदिएको छ र त्यही विधि र फर्मुलाको आधारबाट र सूत्रको आधारबाट मानिसहरू जीवन जिउन पर्छ र आफूलाई स्वास्थ्य र आरोग्य भई मानिसले आफूलाई एक कलाबाट अर्को कलामा गतिशीलता प्रदान गर्नु नै आधुनिक समयको कुरा हो। हामी पुरातनवादी नै सोच र अब अग्रगतिको सोचमा चाहिँ हामी अगाडि बढ्न सकेनछौँ भने हामी झन् पछाडि पर्छौँ। शास्त्रले झन् पछाडि ठेल्छ नि, शास्त्र त पुरानो कुरा हुन्छ भन्छ, होइन। शास्त्रले दिएको विधि र नियमलाई मान्ने र आफ्नो जीवनको गतिशीलता भनेको अर्काले भनेको रूढिवादी कुरामा नलाग्ने, शास्त्र सिद्धान्त र व्यवहारलाई अगाडि बढाउने। सिद्धान्त भनेको जीवन र जगतसँग सम्बन्धित हुन्छ। अनि यो जीवन र जगत ठुलो कि अब कसैले भनेको सामान्य किसिमका चाहिँ तथ्यपरक अब भन्दा तथ्य र तथ्याङ्क नै ठुलो हुन्छ, तथ्य स्वयं बोल्ने हुन्छ, चित्र आफै बोल्ने हुन्छ र सोही किसिमको कुराहरूलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद गुरु, यहाँको समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल, नेपाल विशेषलाई धेरै धेरै धन्यवाद। योभन्दा अगाडिका कार्यक्रमहरू पनि नेपाल विशेषले विशेष रूपमा धर्म, संस्कृति, रीतिरिवाज आदिको बारेमा, चाडपर्वहरूको बारेमा सोध्दै आएको छ। मानिसहरूलाई, समाजमा बसोबास गरेका मानिसहरूलाई धेरै किसिमका चाहिँ अज्ञानताका कारणले गर्दाखेरि, आफ्नै अज्ञानताका कारणले गर्दाखेरि दुविधा भइरहेको छ। कुन कुरा सत्य हो, कुन कुरा यथार्थ हो, कसले बोलेका कुरा चाहिँ सत्य छन्, कसले बोलेका कुराहरू झुटा छन् भन्ने छुट्याउन गाह्रो परिरहेको बेलामा नेपाल विशेषले एउटा चाहिँ दूतको रूपमा काम गरिरहेको छ। सत्य कुरा, यथार्थ कुरालाई र उज्यालो पक्षको कुराहरूलाई समाजमा चाहिँ परिवर्तन गर्नको लागि यो नेपाल विशेषले खेलेको भूमिकाप्रति म अत्यन्त आभारी छु र तपाईँहरूको टिमप्रति पनि धन्यवाद दिएर नमस्कार गर्दछु। नमस्कार।